मुख्य कारण भनेको बाहुन र हिन्दू धर्म। अरू यसमा धेरै व्याख्या विश्लेषण गर्न आवश्यक छैन। जुन चाहिँ मनुस्मृति हुँदै यहाँसम्म आउँदा बाहुन नेपालमा पसेपछि जो जात विभाजन भयो, जात विभाजनको आधारमा मान्छेको कामहरू विभाजन भयो, त्यसमा खस समुदायलाई उत्पीडनमा पायो। विश्व हल्लाउने खस समुदाय वीर गोर्खालीका सन्तानहरू बाहुनले अन्य यो गुमराहमा राखेको कारणले मात्रै हो। हामी गरेर देखाउँछौँ, गर्नेको सन्तान हो र गरिन्छ र गरेर देखाइन्छ। त्यो त हिजो पृथ्वीनारायण शाहदेखि अहिले ज्ञानेन्द्रसम्म पालेका भरौटेहरू हुन् कि यहाँ राजावादी कोही छैन, राजालाई मान्ने मान्छे कोही छैन।
ए
राजाको सम्पत्ति प्रयोग गर्ने साधन स्रोत र उसको इमेजलाई बेचेर खाइरहेछन् अहिले। त्यस्तो के हो भने
भनेपछि ज्ञानेन्द्रको जग थिएन विगतमा,
जग थियो, जग छोडेर बाहुनको सेवा र चाकडीमा गयो, त्यस कारणले सिद्धि हिन्दू धर्मलाई प्राथमिकता दियो।
त्यो भनेको बाहुनको सेवा हिन्दूलाई चाहिँ
ऊ इमान्दार हुनुपर्ने भनेको मस्टो र खस समुदायप्रति थियो।
ज्ञानेन्द्र
जसै ज्ञानेन्द्र उसको हिजोको पुर्खाले गरेको उसको इतिहासलाई उसले अध्ययन गरेन। ऊ कहाँ गयो?
त्यो त जग थियो नि त होइन, त्यो त जग थियो नि त।
हो हो हो, ऊ चाहिँ कहाँ भुल्यो भन्नुहुन्छ भने यो बाहुनको हिन्दू धर्ममा बोलेका पुरा सफेद झुटमा भुल्यो, उसले संसारलाई बुझेन।
आज तपाईँले नयाँ कुरा भन्नुभएको छ,
हजुर, ज्ञानेन्द्रले आउने कुनै सम्भावना पनि छैन। ज्ञानेन्द्र कहिले पनि धरतीमा खुट्टा टेक्ने छैन, बाहुनहरूकै जाल जेलमा फसिरहन्छ।
सकिन्छ
सकिन्छ, सकिसक्यो, थप सकिनुहुन्न। ज्ञानेन्द्रलाई मेरो यहीँबाट आह्वान छ तपाईँको मिडिया मार्फत, सच्चिएर आउनुहोस्। यो बाहुन बाहेकको अन्य समुदायलाई सँग तपाईँ राम्रो बाहुन र हिन्दू धर्म, बाहुन भनेपछि हिन्दू धर्म छुटिहाल्छ।
बाहुन र हिन्दू धर्म भन्नु,
बाहुन र हिन्दू धर्म दुइटै छोडेर आधारभूत समुदायसँग तपाईँ हातेमालो गर्नुहोस्, परामर्श गर्नुहोस्, आउनुहोस्, हामी छौँ। यो देशको राउनहरू विदेशीका दलाल भइसकेका छन् भन्ने कुरा ज्ञानेन्द्रले बुझ्दै बुझेन के। मुख्य समस्या त्यहाँ हो। बाहुनहरू नेपालप्रति इमान्दार कहिल्यै थिएनन् र छैनन्। यिनीहरू आफ्नो उपभोगका लागि यो राष्ट्र यो देशप्रति उनीहरूको माया छैन र अहिले बाहुन यो पुरानो धन्दा छोडेर बाहुनहरू विदेशीको दलाल भइसकेका छन् भन्ने कुरा ज्ञानेन्द्रले बुझ्नै पाएन। उनका वरिपरिका तपाईँको चाटुकारहरूले उनलाई सुन्नै दिएनन् र त्यो बुझ्न पाएन। मैले अझ पनि समय छ, यहीँबाट म ज्ञानेन्द्रलाई भन्न चाहन्छु, आफ्नो खस समुदायप्रति अनेस्टली र आदिवासी जनजातिसँग हातेमाले गर्ने हो भने,
आफ्नो माटोप्रति भनौँ न।
आफ्नो माटोप्रति माया गर्ने हो भने ज्ञानेन्द्रले राष्ट्रको अभिभावकत्व गर्ने कुरामा नेपाली जनताले अस्वीकार गरेकै छैन। ज्ञानेन्द्रको यो बेहाल बनाउने भनेको बाहुन र हिन्दू धर्म हो, यो क्लियर हुनुहोस्। एउटा हिन्दू धर्म वर्णानुसार अनुसार त्यो ब्राह्मणवादी दृष्टिकोण अनुसार यो राज्य जात व्यवस्थापनको आधारमा निर्माण भएको छ। नम्बर एक, तपाईँ यहाँ जानुहोस्।
ए
दोस्रो कुरा यी दलहरूको निर्माण पनि जात व्यवस्थापनको आधारमा भएको छ। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि पार्टीको मूल नेतृत्वमा आदिवासी जनजाति दलित खस गएको एउटा मात्र तपाईँ मलाई उदाहरण दिनुहोस्। एउटै पुष्पलाल थिए, तिनलाई पनि बाहुनले जानी जानी काङ्ग्रेससँग सहकार्य गरेर राजा फाल्नुपर्छ भन्ने एउटा एजेन्डाको आधारमा गद्दार भनेर कम्युनिस्टहरूले निकाले। अहिले जो कम्युनिस्टहरू छन् ती काङ्ग्रेस एमालेका लागि, काङ्ग्रेसका लागि भोट माग्ने कम्युनिस्टहरू छन्, राजावादीका लागि भोट माग्ने कम्युनिस्ट छन्। त्यसैले यिनीहरूको वर्ग चरित्र के हो भने हिन्दू ब्राह्मणवादी आधारमा, हिन्दू ब्राह्मणवादी सोचको आधारमा बनेको जात व्यवस्थापनको आधारमा पार्टीहरू पनि त्यस्तो छ। यी पार्टीले निकासै दिन सक्दैन, यो तपाईँ लेखेर राख्नुहोस्। त्यसैले यो राज्य व्यवस्था पनि त्यस्तो छ। केन्द्रमा हिन्दू धर्म छ, त्यसको मुनिपट्टि बाहुन छ र बाहुन केन्द्रित सत्ता यहाँ चलिराखेको छ। जे जति लुटपाट भइराखेको छ त्यसैको हितमा भइराखेको छ। अहिलेका टोटल तपाईँ राज्यका संयन्त्रहरू हेर्नुहोस् कसको नियन्त्रणमा छ, यो त तपाईँले भोग्नु भएको छ, सबै कुराहरू छ।
कार्यपालिका न्यायपालिका व्यवस्था त ब्युरोक्रेसी होइन,
अब हेर्नुहोस् त्यस्तो छ। अहिले तपाईँले अस्ति, अहिले तपाईँलाई म अर्को कुरा पनि जोड्छु, जस्तो बालेन, हर्क साम्पाङ अनि तपाईँको यो गोपी हमाल अनि यतापट्टि के अरे तपाईँ कुलमान घिसिङ, यी राष्ट्रलाई माया गर्ने धर्मपुत्रका छोराछोरी हुन् र अहिले उनीहरूमाथि निरन्तर आक्रमण हुनुको कारण के हो भने बाहुनवादी सत्ताको स्वार्थमा कहीँ न कहीँ टर्सल सुरु भएको छ र भूकम्प गएको छ।
गोपी हमाल, कुलमान घिसिङ।
यिनीहरूले काम गर्यो भने आदिवासी जनजाति जाग्यो भने हाम्रो बर्मलुट गर्ने संसार तरासलमा धासिन्छ र हामी सिद्धिन्छौँ भन्ने कुराका साथ यिनीहरूले आफ्नो मुखिया सबैभन्दा असल, सबैभन्दा कलामा क्षमता भएको एकदम तपाईँको क्रूर शासक केपी ओलीलाई अहिले प्रयोग गरिरहेका छन्। यो सिङ्गो बाहुनहरूको प्रतिनिधि हो। यो एमाले काङ्ग्रेसको नेता प्रधानमन्त्री भन्दा पनि अहिलेको हिन्दू धर्मको र बाहुनहरूको अन्य मुख्य लिडर त्यही हो र उसैमाथि नियोजित रूपमा फेरि बारम्बार कोसिस भइरहेको छ। तर विडम्बना के हो, एकचोटि आदिवासी जनजातिहरू सबै उत्पीडित समुदाय, खस समुदाय आफ्नो ठाउँमा डटौँ। यो बाहुनवादी सत्ता यहाँ नेपालमा तपाईँले लोकतन्त्रको नाममा जे सत्ता गणतन्त्र छैन, यहाँ तपाईँको यो हिन्दू ब्राह्मणवादी सत्ता छ। यो सत्ता नढालेसम्म हामीले मुक्ति पाउने कुनै सम्भावना छैन।
सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई हृदयदेखि स्वागत गर्दछौँ र तपाईँहरूलाई धन्यवाद दिन्छौँ कि निरन्तर तपाईँहरू हामीसँग जोडिनु भएको छ र हामी सँगसँगै अगाडि बढिराखेका छौँ। तपाईँहरूको सल्लाह सुझाव कमेन्टको निम्ति हृदयदेखि धन्यवाद र कृतज्ञता प्रकट गर्दछौँ। आज हामी यस्तो मूर्धन्य व्यक्तिसँग भेटघाट गरेको छौँ, कुराकानी गरेको छौँ र हामीले एकदमै तपाईँहरूको बिचमा नयाँ अनुहार तर एकदमै जुझारु, एकदमै मूर्धन्य व्यक्तित्व, युवा नेता, युवा माओवादी नेता, जनयुद्धको समयमा पनि हिँड्नु भएको खस जनजागरण दुईका संयोजक निर्मल धामी खस हुनुहुन्छ। हजुर, एकदमै स्वागत छ।
हजुर नमस्कार।
मैले यो अन्तर्वार्ता लिनुभन्दा अगाडि सोचिराखेको थिएँ कि यो अन्तर्वार्ताको उठान अथवा सुरुवात कसरी गरौँ भनेर। विशेष गरेर खसहरूको पृष्ठभूमि हामीले हेऱ्यौँ भने नेपालको एउटा गौरव हो। विशेष भन्दाखेरि नेपालको नक्सामा यदि खस साम्राज्यलाई नजोडिने हो भने नेपालको नक्सा अपुरो हुन्छ अथवा नेपालको इतिहास अपुरो हुन्छ अथवा नेपालको गौरव अपुरो हुन्छ। तर आज तिनै खस जाति जसले नेपाल निर्माण गर्नका निम्ति रगत दिएका छन्, पसिना दिएका छन्, आँसु दिएका छन्, जीवन दिएका छन्, तर तिनै खस आज किनारामा पुगेर राज्यलाई मलाई अधिकार देऊ देऊ भनेर कतै एउटा कुहिरोमा हराएको काग जसरी कराइरहनु पर्ने अवस्था हामीले आभास गरेको छौँ। यी कुरा यहीँबाट उठान गरौँ, तपाईँलाई कस्तो लाग्छ?
हामीलाई के लाग्छ भने मुख्य कुरा मलाई लाग्ने कुरा भनेको यो महान ग्रेटर नेपाल जो थियो, यो नेपाल निर्माणसँगै यहाँको भूमिपुत्र खस समुदाय रहेको र खस समुदायमाथि अहिलेको लोकतान्त्रिक व्यवस्थासम्म आउँदा पनि सबभन्दा नेपालको उत्पीडित समुदाय भनेकै खस समुदाय हो। तपाईँले यसको इतिहास हेर्नुभयो भने खस विशाल साम्राज्य हुँदाहुँदै 5औं शताब्दी पूर्व नै नेपालमा उसको वासस्थान छ, उसको भूगोल छ, उसको जनसङ्ख्या छ, नेपाल निर्माणमा उसको महत्त्वपूर्ण भूमिका छ। नेपाल छ त खस समुदायको कारणले छ। तर पनि 12औं शताब्दीमा यता मुगल सम्राटहरूले लखेटेर यता बाहुनहरू सिजामा पसेपछि जब विशाल खस राज्यको विघटन भयो र पछिल्लो चरण पृथ्वीनारायण शाह हुँदै अब यो जङ्गबहादुरको मुलुकी ऐनसम्म आउँदा त उसको धर्म संस्कृति उसको पहिचान सबै पूर्ण कानुनी रूपमा राज्यले योजनाबद्ध ढङ्गले ध्वस्त पार्यो। यसकारण हामीलाई के लागिराखेको छ भने नेपालमा कोही पनि उत्पीडित समुदाय छ भने अहिले अत्यन्तै दयनीय अवस्थामा रहेको खस समुदाय नै हो भन्ने मलाई लाग्छ।
यो दयनीय अवस्थामा अथवा यो रसातलमा पुग्नुको पछाडि कसको हात छ?
यसको मुख्य कारण भनेको बाहुन र हिन्दु धर्म। अरू यसमा धेरै व्याख्या विश्लेषण गर्न आवश्यक छैन। जुन चाहिँ मनुस्मृति हुँदै यहाँसम्म आउँदा बाहुन नेपालमा पसेपछि जो जात विभाजन भयो, जात विभाजनको आधारमा मान्छेको कामहरू विभाजन भयो, त्यसमा खस समुदायलाई उत्पीडनमा पायो। र अहिले त तपाईँले यतिसम्म आउनुहोस्, लोकतान्त्रिक गणतन्त्रसम्म आइसक्दाखेरि फेरि बाहुनहरूले अझ त्यसमा पनि जेनेटिकली छासमिस भएका कतिपय तपाईँको हाइब्रिड खसहरू, जसलाई मैले उनीहरू चाहिँ अहिले हेर्दाखेरि खस जस्तो देखिने तर उनीहरूको नस्लन्त बाहुनमा परिणत भएका केही भीम रावल, अग्नि खरेल जस्ता केही मान्छेहरूले चाहिँ खस अधिकारहरू, खस समुदायका अधिकारहरू पुरै छिनेर लगेको छ। यसकारणले पनि हामीले खस समुदायले एकरूपताका साथ अगाडि बढेर लड्ने कुरासँग नै यो केन्द्रित छ।
यो तपाईँहरूलाई जुन बाहुन, छेत्री, वैश्य, शूद्र नामाकरण गरेर तपाईँहरूलाई जसरी आदिवासी अथवा यहाँको उत्पीडित वर्गको अथवा समुदायको पक्षमा त्यसलाई उत्पीडित पारेर तपाईँहरूलाई जुन तरिकाले विगत इतिहासमा प्रयोग गरेर यहाँसम्म ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ अहिले बाहुन समुदायले किनारा लागेको भन्नु खोज्नुभएको?
यो त बाहुन समुदायले लगाएको त इतिहासमै तपाईँको तथ्यगत प्रमाण हो, यो पुष्टि भइसकेको कुरा हो। आदिवासी जनजाति कुनै पनि समुदायलाई तपाईँले यसरी बुझ्नुहोस्, ब्राह्मण समुदाय बाहेक अन्य सबै समुदायलाई कुनामा राख्ने मूलत अहिलेसम्म खसहरूकै संस्कृतिको प्रयोग, उसको संस्कारको प्रयोग, उसको परम्पराको प्रयोग, उसको इतिहासको प्रयोग गरेर बाहुनहरूले अहिले हामीलाई लुटिराखेका छन्। मुख्य कुरा त्यही हो।
तर अहिले तपाईँहरू मार्जिनलाइज भएको तपाईँहरूले महसुस गर्नुभएको छ, त्यही पनि केही प्रतिशत खसले, जबकि नेपालमा 17% खस छ, त्यो भनेको लगभग 50 लाखदेखि 60 लाख खसहरूको जनसङ्ख्या देखिन्छ, पपुलेसन देखिन्छ, अहिले पछिल्लो डेटाले त्यो भन्छ।
हजुर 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 हजुर।
तर पनि खसहरू त हामी हिन्दू नै हौँ, हामी छेत्री नै हौँ, हामी राज खानदानको मान्छे नै हौँ।
भनेर रमाउने एउटा समूह पनि छ नि, फेरि त्यो समूहलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरो के छ भन्नुहुन्छ भने त्यो समूहलाई चाहिँ मैले धेरै भन्ने भन्दा पनि उनीहरूले हिजो हिन्दू धर्म र बाहुनको जुठो पिरो बचेको खाएको ब्याज तिरिराखेका छन् र आफ्नो समुदायमाथि गद्दारी गरिरहेका छन् र उनीहरू एकदम हो, उनीहरूलाई मैले सचिएर आउन आग्रह गर्छु।
त्यो हो र।
र अहिले अब खस समुदाय जागृत भइसकेको छ, सबै ठाउँबाट जुटिसकेको छ र तिनीहरूको धेरै त्यस्तो दिन रहँदैन।
तर खस समुदायमा पनि धेरै त्यस्ता खस अभियन्ताहरू आए, हामी खस हौँ, अब चाहिँ हामी हिन्दू धर्म मान्दैनौँ, हामी मस्टो धर्म मान्छौँ, हिन्दू धर्मको साटो अनि हामी क्षेत्रीको साटो हामी खस हौँ र हामी आदिवासी यहाँको मूलवासी अथवा भूमिपुत्र अथवा भूमि सन्तति भनेर दच हुनुपर्छ भनेर धेरै व्यक्तिहरू 2065 सालपछि यता हेर्दाखेरि, तर ती आउँदै हराउँदै आउँदै हराउँदै त्यसपछिबाट यो कुनै एउटा पद अथवा कुनै केही एउटा पैसा लालच अथवा घर गाडी अथवा समथिङ केही दिएपछि ती व्यक्ति हराएको आरोप छ क्या। ती व्यक्तिहरूले साँच्चै यो 15-16 वर्षको इतिहास गणतन्त्र स्थापना भएदेखि के भन्छ जुन संविधान आयो होइन, त्यो संविधान आएदेखि यता चाहिँ तपाईँहरूले अथवा त्यो अन्तरिम संविधान आयो, अन्तरिम संविधानदेखि यहाँसम्म हेर्ने 63 सालदेखि यहाँसम्म आयो भने खसहरूले साँच्चै जागरण अभियान हृदयदेखि लिएको भए खसहरूको पनि अस्तित्व चाहिँ एकदम स्थापित हुन्थ्यो, पहिचान स्थापना हुन्थ्यो। तर खसहरू नै जो अभियन्ता भनेर आए ती गद्दारी, ती वंश गद्दार भए, त्यस कारणले गर्दाखेरि खस अभियन्ता ओझेलमा पऱ्यो भन्ने पनि छन् क्या। फेरि
त्यो कुरा सत्य हो, तपाईँले भनेको कुरामा सत्यता छ। त्यसो हुनुको पछाडि कारण के छ भने एउटा संसारमा आएको क्रान्ति र यसको गरेर फ्याक न्युज भने जस्तो उनीहरू चाहिँ मुख्य गरी तपाईँको दलाल धन्दामा लागेर आफ्नो पेसाका निमित्त वर्गको नाम बेचेर खाएका उनीहरू दलाल हुन् र त्यस्तो उनीहरूलाई त्यो विषयको अध्ययन पनि भएन, यथार्थमा त्यो भोगेको पनि भएन। मैले मेरो तपाईँको यो माध्यमबाट कमिटमेन्ट गर्न चाहन्छु, म आफै वर्गीय मुद्दा जनयुद्ध लडेर आएको एउटा सिपाही पनि हो र वर्गीय अन्तर्विरोध, जातीय अन्तर्विरोध, राष्ट्र के हो, राष्ट्रियता के हो र त्यसभित्रको उत्पीडन के हो त्यो नबुझिकनै गएका मान्छेहरूले त्यो गरेको हो। त्यसमा चाहिँ मेरो पूर्ण कटिबद्धता रहन्छ र म अहिले पनि खस समुदायलाई तपाईँको यो चर्चित तपाईँको सञ्चार माध्यमबाट प्रतिबद्धता खाएर भन्छु, कसम खाएर म तपाईँलाई भन्न चाहन्छु कि वर्गप्रति, समाजप्रति, समुदायप्रति कहिले पनि गद्दारी गरिने छैन। मेरो दुई तिनवटा कुरा छ, झुकिने छैन, थाकिने छैन र समुदायप्रति गद्दारी गरिने छैन।
यो चाहिँ तपाईँको कमिटमेन्ट हो, प्रतिबद्धता हो।
यो मेरो कमिटमेन्ट हो, एकदम 100% हो।
फेरि के हुन्छ भने सर, अब तपाईँ मेरो एउटा अतिथि अहिलेको यो समयमा सम्मानै साथ म तपाईँलाई बोल्न चाहन्छु, तर कतिपय मान्छेहरूले चाहिँ स्पेस खोजिरहेको अनि बार्गेनिङ गर्न खोजिराखेको, त्यसपछिबाट त्यो कुराहरू प्राप्त भइसकेपछि आफ्नो समुदायलाई आफूले उठाएको एजेन्डालाई ओझेलमा पारेको, त्यो सबै समुदाय फेरि त्यो दलित समुदाय पनि त्यस्तो देखियो, त्यो आदिवासी जनजाति समूह पनि त्यो देखियो, पिछडा वर्ग भनेको समुदाय पनि त्यो देखियो, मधेसीहरूको त्यो समुदाय पनि त्यो देखियो, खस समुदायमा त मैले भने नि त्यो कुरा देखियो।
हजुर।
त्यो गद्दारीपन जुन तरिकाले हुन्छ र समुदाय चाहिँ रसातलमा पुग्छ, अथवा समुदायको पहिचान, भाषा, धर्म, संस्कृति, भूगोल, माटो सबै रसातलमा पुग्छ त्यो एकजना व्यक्तिको कारणले गर्दाखेरि। त्यसमा गर्दाखेरि त्यसमा वारेन्टी र ग्यारेन्टी चाहिँ खस समुदायले तपाईँप्रति कसरी गर्ने,
मैले दुई तिनवटा कुरा भन्छु, मेरो विगतबाट हेर्नुपर्छ। मेरो व्यक्तिगत कुरा चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मेरो आफ्नो व्यक्तिगत पहिचानको लागि र मैले जहाँ उभिएको छु, जुन पार्टीमा काम गरिराखेको छु, म हिजो गाउँपालिका लडेको मान्छे हो, अहिले पनि मेरो पार्टीबाट पार्लियामेन्ट मेम्बर हुन सक्ने अर्थात् तपाईँको प्रदेशसभा सदस्य हुन सक्ने उम्मेदवार मध्येको एउटा म पनि हो। मेरो व्यक्तिगत हकको कुरा होइन, तर त्यो ल्याकत म राख्छु।
त्यो ल्याकत राख्नुहुन्छ।
अर्को कुरा के छ भन्नुहुन्छ, मैले यो किन गरेँ भन्ने कुरामा पनि म आम समुदायलाई भन्न चाहन्छु।
ओके,
माओवादी जनआन्दोलनमा मुख्य गरी बाहुनको नेतृत्व प्रचण्ड जनयुद्ध, सरी जनयुद्धमा जो हामीले मुद्दा उठायौँ, पुष्पकमल दाहाल प्रचण्ड आफैमा एउटा कम्युनिस्ट नेता हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ तपाईँको पुष्पकमल दाहाल बाहुनमा परिणत हुनुभयो।
जनयुद्ध भन्नु न,
त्यो बाहुन हिन्दूवादी दृष्टिकोणमा रहेर ब्राह्मणवादमा उहाँ फसिसकेपछि यी मुद्दाहरू चाहिँ ओझेलमा पर्न गए र यो ओझेलमा पनि अझ यस्तो सम्भव भयो कि खस समुदायलाई त समुदायको रूपमा स्वीकार्दै स्वीकारिएन, यस कारणले पनि छ। यो त मैले भोगेको मेरो क्लासभित्रको अनुभूतिसहित मैले भोगेर यथार्थमा उभिएको कुरा हो।
तपाईँले भोगेको अनुभूति चाहिँ सेयर गर्नुहोस् न सानो छोटकारीमा, सारांशमा।
अब मैले एउटा अनुभूति, मेरो अनुभूति के छ भन्नुहुन्छ भने
बाहुन समुदायले खसलाई अथवा छेत्रीलाई कसरी ओझेलमा पारे, तपाईँले भोगेको अनुभव छोटकारीमा।
ओझेलमा मैले आफूले भोगेको भनेको मुख्य कुरा त जातीय विभेदभित्र गरिने व्यवहारहरू नै तपाईँको अमानवीय व्यवहार, मुख्य गरी अमानवीय व्यवहार नै प्रमुख छन्।
प्रधान हुन्छ।
अब तपाईँले हामी जस्तोलाई त जनयुद्ध लडेर हिजो पनि म पनि बाहुन क्लस्टर खसारे क्लस्टरभित्र एउटा शासकीय फ्यामिलीको मान्छे भएर त्यति व्यक्तिगत रूपमा त मलाई हेप्न कहिल्यै पाएनन्, तर जसले बुझ्छ त्यसले नै बदल्ने हो। र मेरो जिनमा पनि तपाईँको खस समुदायको उत्पीडनको जिन छ। म वास्तविक त्यसको भूमिपुत्र भएको कारणले मैले मेरो समुदायप्रति गद्दारी गर्दैन, किनकि मैले गद्दारी गर्ने भनेको मेरो आमाप्रति, मेरो समुदायप्रति गद्दारी गर्ने कुरासँग पनि लज्जित छ। मैले कमरेड माओको इतिहास पढाएको छु, मैले हिटलरको इतिहास पढाएको छु। उनीहरू राष्ट्रप्रति माया गर्नेहरू कसरी गर्छन् र कसरी अगाडि बढ्यो भन्ने कुराको पनि त मैले महसुस गरेको छु, मैले अनुभव गरेको छु र भोगेर म यो निष्कर्षमा पुगेको हो।
ए
म त्यत्तिकै सहजै यो कुनै मिडिया सञ्जालमा
भनेपछि तपाईँको एजेन्डा एकदमै क्लियर छ, निट एन्ड क्लिन छ।
क्लियर छ, निट एन्ड क्लियर छ, यसको उद्देश्य पनि क्लियर छ। तपाईँको खस समुदायलाई 17% जनसङ्ख्याको आधारमा आर्य समुदायबाट अलग गर्ने, क्लस्टरमा अलग हुनुपर्छ।
क्लस्टरमा खस र आर्यको क्लस्टर विभाजित हुनु पर्यो, छुटाउनु।
हो, यसको पहिलो शर्त भनेको खस आयोग गठन गर्नुपर्छ। यदि खस आयोग गठन गरेर यी समस्या समाधान भएन भने कडा सङ्घर्षमा हामी उत्रिन्छौँ, त्यो व्यवहार त देखाउँछौँ। र सिङ्गो खस समुदाय, तपाईँले एउटा विश्व हल्लाउने खस समुदाय वीर गोर्खालीका सन्तानहरू बाहुनले अन्य यो गुमराहमा राखेको कारणले मात्रै हो। हामी गरेर देखाउँछौँ, गर्नेको सन्तान हो र गरिन्छ र गरेर देखाइन्छ।
तर फेरि पनि राजा ल्याउँछौँ, हिन्दू धर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँकै समुदाय फेरि उफ्रिराखेको छन् क्या।
बेकार यी राजाका जुठो पिरो खाने बौलाहरू हुन्, यिनीहरूको पछाडि लाग्नुहुन्न। मेरो स्पष्ट भनाइ छ, राजा त आफै खस हो।
हिजो अघि तपाईँले ओके ओके
तपाईँको राजाको बारेमा भन्छु, एकछिन रोकिनुहोस्। राजा आफै खस हो। राजाको यो बिचल्ली भएको कारण नै उसले आफ्नो समुदाय बिर्सेर हो, बिर्सेर हो।
उसको पहिचान बिर्स्यो।
यो त हिजो पृथ्वीनारायण शाहदेखि अहिले ज्ञानेन्द्रसम्म पालेका भरौटेहरू हुन् कि यहाँ राजावादी कोही छैन, राजालाई मान्ने मान्छे कोही छैन।
ए
राजाको सम्पत्ति प्रयोग गर्ने साधन स्रोत र उसको इमेजलाई बेचेर खाइरहेछन् अहिले। त्यस्तो। त्यसैले अहिले पनि मैले ज्ञानेन्द्र राजाले यो देशको अभिभावकत्वकरण गर्ने विषय हो भने पनि खस समुदायको अधिकारको सुरक्षा नगरिकन जग बिनाको घर के हुन्छ?
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर, त्यसैले के हो भने
भनेपछि ज्ञानेन्द्रको जग थिएन विगतमा,
जग थियो, जग छोडेर बाहुनको सेवा र चाकडीमा गयो, त्यस कारणले सिद्धो हिन्दू धर्मलाई प्राथमिकता दियो।
त्यो भनेको बाहुनको हिन्दू धर्म र बाहुनलाई प्राथमिकता
कुरा प्राथमिकता दियो। बाहुनले गरेको छलछामलाई ज्ञानेन्द्रले आफ्नो हिस्ट्रीलाई बुझ्न सकेन, समस्या त्यही हो।
दिनुपर्ने चाहिँ के थियो?
त्यो हुनु हो, खस र मस्टोलाई प्राथमिकता दिनु पर्थ्यो, मूल कुरा त्यो हो।
खस र मस्टो
उसको हुनुपर्ने चाहिँ ऊ इमान्दार हुनुपर्ने भनेको मस्टो र खस समुदायप्रति थियो।
दिनुपर्ने थियो, उसको चाहिँ वास्तविकता चाहिँ त्यो थियो। तर उसले नक्कली कुरालाई चाहिँ ज्ञानेन्द्र
जसै ज्ञानेन्द्र उसको हिजोको पुर्खाले गरेको उसको इतिहासलाई उसले अध्ययन गरेन। ऊ कहाँ गयो?
त्यो त जग थियो नि त, होइन? त्यो त जग थियो नि त।
हो, ऊ चाहिँ कहाँ भुल्यो भन्नुहुन्छ भने यो बाहुनको हिन्दू धर्ममा बोलेका पुरा सफेद झुटमा भुल्यो, उसले संसारलाई बुझेन।
आज तपाईँले नयाँ कुरा भन्नुभयो सर, नयाँ कुरा भन्नुभयो होइन?
हजुर, के नयाँ भन्नु, सोध्नुहोस्, म थप गरौँ।
जुन खस ज्ञानेन्द्रको फन्डामेन्टल ग्राउन्ड अथवा आधारभूत कुरा चाहिँ के थियो भन्दाखेरि बाहुन र हिन्दू धर्म नभएर मस्टो र खस चाहिँ उसको पहिचान थियो अथवा आधारभूत जग थियो भनेर भन्नुभयो क्या।
हो नै त्यही, हो नै त्यही। तपाईँ त्यसको आधार तपाईँले हेर्नुहोस्, तपाईँको गोरखनाथ दल आर्मीका पुराना नामहरू हेर्नुहोस् त, के नाममा छन्?
यो साँच्चै कुरा हो?
महादेव छ कि गण छ कि गुल्म छ कि सबै पुरानो उसको आफ्नो पुज्ने कुल देवतासँगका नामहरू पुराना तपाईँको अझै पनि आर्मीका कतिपय क्याम्पहरूका युनिटहरूका नामहरू छन्। त्यो किन भएको? उसको हिस्ट्री उसले बिर्स्यो। ऊ त कहाँ गयो भने ज्ञानेन्द्र यिनीहरू त कस्तो यसको क्लासमा गयो भन्नुहुन्छ र हिन्दू र पश्चिमाहरूको अङ्ग्रेजी भाषाको पछाडि दौडिएर इतिहास बिर्सेर मुख्य गरी बाहुनहरूको यो जाल झेल र षड्यन्त्रबाट ज्ञानेन्द्र नउम्किनुको कारण यो परिस्थिति सिर्जना भएको हो।
गम्भीर कुरा भन्नुभयो तपाईँले।
गम्भीर कुरा, यथार्थ कुरो त्यही हो। तपाईँ हेर्नुहोस्, उहाँलाई गएर पनि सोध्नुहोस् र तिनका भरौटेहरूलाई सोद्धा पनि हुन्छ, यसरी आउनै सक्दैन। अहिले एउटा अर्को कुरा तपाईँलाई म भन्छु, अझ पनि खस समुदाय आदिवासी जनजाति समुदायसँग सहकार्य गरेर नेपाललाई माया गर्ने समुदायसम्म जबसम्म ज्ञानेन्द्र तपाईँको माया गर्ने अन्तर्घुलित भएर उनीहरूसँग एकाकार भएर हातेमालो गरेर अगाडि नबढेसम्म यो दुनियाँमा कुनै यस आकाशबाट धरतीबाट यदि भगवान छ भने यो पल्टाएर हेरेर पनि ज्ञानेन्द्रको कल्पनै नगरे हुन्छ।
माटोलाई माया गर्ने
यदि त्यो गर्यो भने अभिभावकत्व गर्ने पहिला भन्यो पृथ्वीनारायण शाहले न्यूनतम भनेको 4036 वर्णकै फुलबारीको आधार मान्ने हो भने पनि ती आधारभूत समुदायहरूलाई एकाकार गरेर सबै राष्ट्रहरूको सम्मान गर्ने नेपालको परिकल्पना नगरेसम्म ज्ञानेन्द्रले आउने कुनै सम्भावना पनि छैन। ज्ञानेन्द्र कहिले पनि धरतीमा खुट्टा टेक्ने छैन, बाहुनहरूकै जाल जेलमा फसिरहन्छ।
सकिन्छ,
सकिन्छ, सकिसक्यो, थप सकिनुहुन्न। ज्ञानेन्द्रलाई मेरो यहीँबाट आह्वान छ तपाईँको मिडिया मार्फत, सच्चिएर आउनुहोस्। यो बाहुन बाहेकको अन्य समुदायलाई सँग तपाईँ राम्रोसँग बाहुन र हिन्दू धर्म, बाहुन भनेपछि हिन्दू धर्म छुटिहाल्छ, बाहुन र हिन्दू धर्म दुइटै छोडेर आधारभूत समुदायसँग तपाईँ हातेमालो गर्नुहोस्, परामर्श गर्नुहोस्, आउनुहोस्, हामी छौँ।
बाहुन र हिन्दू धर्म भन्नु।
यो देशको राष्ट्रलाई माया गर्ने देशभक्त आदिवासी जनजाति उत्पीडित समुदाय छ, तिनसँग एकाकार नहुन्जेलसम्म हिजो सामान्य धर्मपुत्र वा राजाको नाममा पालिएका केही भरौटे मान्छेहरूलाई ताली पिट्न र युट्युबमा कराएर दुर्गा पोखरेल जस्तो चतुर र छट्टु मान्छेको पछाडि उभिएर, दुर्गा परसाईको पछाडि उभिएर यी चतुर बाहुनहरूले नेपालमा म कहिले पनि तपाईँले नेपालको इतिहास हेर्नुहोस्, बाहुनले नेपालप्रति अनेस्टली गरेको त्याग बलिदान लगानी केही छैन।
दुर्गा प्रसाई
वास्तविकतामा हेर्ने हो भने नेपालका उत्पीडित राष्ट्रहरूलाई लुट्ने काम र उनीहरूको बिचमा लडाइँ गराउने काम बाहेक केही गरेको छैन। र यो किन गरेको हो बाहुनले भन्नुहुन्छ भने अहिले त यी हिन्दू बाहुनहरू फेरि कस्तो भएको भने पश्चिमाहरूका चाहिँ तपाईँको यी भक्तजन भए, यहाँ समस्या त्यो छ, पश्चिमा शक्ति जे भन्यो त्यही। अब यी कहाँ रह्यो भन्नुहुन्छ भने यी बाहुनहरू पनि अब नयाँ आधुनिक धन्दामा लागे, यो नेपाल मात्रै लुटेर नपुग्ने भएर अब उतापट्टको पैसा पनि थुत्नका निमित्त अब ल है धर्मनिरपेक्ष बनाइदिउँ भनेको छ, यता धर्म फालेर पनि खाएकै छ, यता धर्म ल्याइदिन्छु भनेर पनि खाएको छ, दोहोरो लुटिरहेको छ बाहुनले।
हो र भनेको भनेपछि तपाईँले आज यो त नयाँ कुरा भन्नुभयो क्या।
हजुर,
जस्तो धेरै साथीहरूले चाहिँ राजतन्त्र चाहिँ विदेशीको कारणले गयो अथवा भारतको कारणले गयो अथवा विभिन्न देशी विदेशीको इन्ट्रेस्टको कारणले गर्दाखेरि गयो भन्ने खालको थियो होइन, विशेष गरेर पश्चिमलाई इङ्गित गरेर होइन भनिएको। तर आज तपाईँले नयाँ कुरा खुलासा गर्नुभयो, यो राजतन्त्र जानुको कारण त यो बाहुनहरूको कारणले गयो भन्नुभयो।
बाहुनहरूको 100% बाहुनहरू विदेशीका दलाल भइसकेका छन् भन्ने कुरा ज्ञानेन्द्रले बुझ्दै बुझेन के। मुख्य समस्या त्यहाँ हो। बाहुनहरू नेपालप्रति इमान्दार कहिल्यै थिएनन् र छैनन्। यिनीहरू आफ्नो उपभोगका लागि यो राष्ट्र यो देशप्रति उनीहरूको माया छैन र अहिले बाहुन यो पुरानो धन्दा छोडेर बाहुनहरू विदेशीको दलाल भइसकेका छन् भन्ने कुरा ज्ञानेन्द्रले बुझ्नै पाएन। उनका वरिपरिका तपाईँको चाटुकारहरूले उनलाई सुन्नै दिएनन् र त्यो बुझ्न पाएन। मैले अझ पनि समय छ, यहीँबाट म ज्ञानेन्द्रलाई भन्न चाहन्छु, आफ्नो खस समुदायप्रति अनेस्टली र आदिवासी जनजातिसँग हातेमाले गर्ने हो भने,
आफ्नो माटोप्रति भनौँ न,
आफ्नो माटोप्रति माया गर्ने हो भने ज्ञानेन्द्रले राष्ट्रको अभिभावकत्व गर्ने कुरामा नेपाली जनताले अस्वीकार गरेकै छैन। ज्ञानेन्द्रको यो बेहाल बनाउने भनेको बाहुन र हिन्दू धर्म हो, यो क्लियर हुनुहोस्,
यसमा शङ्का छैन।
शङ्कै छैन। ल डिबेट गरौँ, इतिहास तथ्य छ, प्रमाण छन्। अहिले तपाईँ मदन भण्डारीको हत्या कसले गरेको? बाहुनले गरे होइन?
राजा वीरेन्द्रको हत्या
हो, अनि कसले गरे? यी बाहुनहरू विदेशसँग मिलेर गराएका हुन्, यहाँ अरूले गरे हुन्?
होइन, राजा वीरेन्द्रको परिवार पनि बाहुनले गराएको हो र होइन होला,
यी बाहुनहरूले गराएका हुन्। यी बाहुनहरू चाहिँ दलाल भएर चाकडी गरेर विदेशी उन्मुख भइसकेका थिए। यी विदेशी कहाँबाट घुसे? कूटनीति, नीति, धर्म, संस्कृति नबुझिकन घुस्छ। यी बाहुनहरू मार्फत घुस्ने, मुख्य शासक मार्फत नबुझिकन दरबारभित्र छिर्न पाउँछ?
त्यो त भयो।
त्यत्तिकै आएर उडेर हानेको हो त। त्यहाँभित्रका बाहुनहरूले गरेको ठुलो षड्यन्त्रकारी भए होइन, त्यो बाहुनकै माध्यमबाट सबै सूचनाहरू लिक गराएर दलाली बाहुनले यो देश बेचेर वैधानिक रूपमा खान मात्रै बाँकी छ।
कुनै ड्रोन कुनै मिसाइल हानेको त होइन हो र सर? अलिक कडाइ भन्नुभयो,
कडा होइन, यथार्थ कुरा। यो कुरा समयमा आदिवासी जनजाति दलितले बुझेनन् र बङ्गलादेशको जस्तै अन्तिम लडाइँ लडेर यो देश परिवर्तन गर्नतिर गएनौँ भने देश ठुलो भुमरीमा जागिँदैछ। देश तपाईँको लेन्डुप दर्जेको जस्तो यिनीहरूले भारतलाई या चाइनालाई या कुनै पनि शक्तिलाई बेचेर खान सक्छन्। बाहुनलाई नेपालको मायै छैन। यिनीहरू जतिखेर पनि भाग्न सक्छन्, किनकि यिनीहरूसँग पुँजी छ, यिनीहरूले नेपाली जनता लुटेको सम्पत्ति छ, जतिखेर पनि प्लेनमा भाग्न सक्छन्। तर आधारभूत जनजाति, दलित, खस, उत्पीडित समुदाय कहाँ जाने? उनीहरू भएकै ठाउँ यही हो र उनीहरू यहीँ दमित भएर फेरि बस्नुपर्ने र कसैको गुलाम हुनुपर्ने भएर बस्नुपर्ने दिन पनि आउन सक्छ।
भएकै ठाउँ यही हो। तर तपाईँले यो कुरा गरिरहँदाखेरि नि निकै कडाकाडी कुरा गरियो।
हजुर,
तर तपाईँले यो कुरा गरिरहँदाखेरि अब तपाईँलाई एउटा ट्याग किन आउनेछ भने तपाईँ जातिवादी, तपाईँ सम्प्रदायी, तपाईँ डलरले चलाएको भनेर यो ट्याग तपाईँलाई आउने बेलामा छ फेरि। अब यसमा के भन्न चाहनुहुन्छ? यो कमेन्टमा ठ्याक्कै यो कुरा आउने बेलामा छ, हेर्नुहोस्, यो जातिवादी, यो सम्प्रदाय, डलर खाने भनेर तपाईँलाई भन्ने बेलामा छ।
के भन्ने, यो के भन्नु छ र?
अब के भन्न चाहनुहुन्छ?
कसले भन्ने, कसैको दम पनि यो हुन पनि होइन। ल तपाईँलाई होइन भन्ने म भनिदिन्छु, यो त जसले जातिवादी गरेर बाहुनहरूले शासकीय स्वरूप बनाएर खाइरहेछन् उनले भन्ने आरोप हो यो। कसले भन्छ यो वर्गीय दृष्टिकोण? दुईटा वर्ग छ, हाम्रो वर्गले त्यो भन्दैन। जसले त्यो जातीय सेन्टिमेन्ट र डलर खाएर नेपाली जनतालाई शोषण गरिरहेछ नि, त्यसले गर्ने कुप्रचार हो, यसमा कुनै सत्यतै छैन। हामीलाई यो राष्ट्रको माया छ, हामी हिजो मर्न गएर बाँचेको मान्छेहरू यो देश बुझेर गरेको आन्दोलन हो यो। यिनीहरू जस्तो भतुवाहरू जहाँ खान पाए त्यही दौड्ने। अहिले तपाईँलाई म भनिदिउँ, आदिवासी जनजाति दलित महिलामाथि सबैभन्दा ठुलो खतरा छ भने केपी ओलीबाट छ। अहिलेका हिन्दू ब्राह्मणवादीहरूको प्रतिनिधि हो, यो देशको प्रधानमन्त्री होइन केपी ओली। त्यो समुदायको अन्तिम उत्कृष्ट रूप हो त्यो केपी ओली भनेको। अहिले पनि
उच्चतम अभिजात
अभिजात, अहिले पनि म अभिजातै नभन्नु, सिधै त्यो प्रमाण। अहिले तपाईँको यो बुझ्नुहोस्, अहिले पनि राज्य अस्ति केपी ओलीले संविधान संशोधन गरेर धर्मनिरपेक्ष के अरे हटाएर समावेश यी तिन चारवटा चिजमा छेडछाड गर्छु भनेन, त्यो 46 सालमा केपी ओली फर्किन्छु किन भन्यो?
र सङ्घीयता समावेशी तिनवटा कुरा।
तपाईँलाई मैले अस्ति पनि भने, अर्को मिडियामा पनि भनेको थिएँ, केपी ओली अहिले पनि कम्युनिस्ट छैन र गणतन्त्रवादी छैन भन्नेको प्रमाण अस्ति मात्रै दुर्गा प्रसाईसँग कुरा गरेर अझ राजाको छोरा पनि पुरै इमेज गुमेको पारससँग फोनमा वार्ता गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री छ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समानुपातिक अधिकारहरू सुरक्षित सम्भव छ नेपालमा?
आदिवासी, जनजाति, दलित र खस समुदायले समयमै सतर्कतापूर्वक अगाडि बढिएन भने देशमा ठुलो दुर्घटना हुन्छ र अन्ततः यही बाहुनले लुटपाट गरेर खान्छ।
हस्,
यसलाई देशको माया छैन, यो जतिखेर पनि भाग्न सक्छ। अन्य समुदायले जसलाई यो देशको माया छ, यो भूमिको माया छ, उनीहरूले समयमा सचेत हुन जरुरी छ।
अब यसको लागि चाहिँ तपाईँ अहिलेसम्म अहिले जुन हामीले जति अन्तर्वार्ता गऱ्यौँ, यो अन्तर्वार्ता गरेको क्रममा अहिले त तपाईँ र हामी बिचमा समस्याको मात्र कुरा गर्दैछौँ होइन, कारणहरू यो कारणले यो भयो, समस्या चाहिँ त्यो कारणपछि चाहिँ यस्तो यो कारणले यो समस्या देखा पर्यो भन्ने कुरामा कुरा गर्नु।
हजुर हजुर, एकदम।
अब यसको समाधान के हुनसक्छ त?
यसको समाधान दुईटा कुरा हुन्छ। मुख्य कुरा शासकीय स्वरूप बदलेर कार्यकारी प्रमुखमा जाने, देशलाई स्थायित्व दिने, यही सङ्घीयता र तपाईँको सङ्घीयता जो छ प्रदेश र तपाईँको स्थानीय सरकार जो बनेको छ यसलाई मजबुत बनाउने। अहिले पनि बाहुनहरूले सबै अधिकार केन्द्रमा राखेको छ, तपाईँको हो जिल्लामा राखेको छ, एउटा सिडिओले मुख्यमन्त्रीलाई चलाउँछ।
अथवा जिल्लामा
यो हो कहीँ दुनियाँमै छैन।
जुन कुरा हुँदै संसारमै छैन, तिनवटा सरकार हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार होइन।
हो हो हो, उही नजिकैको यो हो यो अहिले तपाईँले हेर्नुहुन्छ यहीँ नजिकैको भारतको उदाहरण।
अब जिल्ला किन राख्नु पर्थ्यो?
यो चाहेर यहीँ कसले गरेको हो भन्नुहुन्छ भने केपी ओली, प्रचण्ड, अधिकांश बाहुनहरूले त्यो सत्ता आफ्नो हातबाट तल नजाओस् भन्ने जनताको बलमा ठुलो प्रेसर भएर यति त दिए, तर आन्तरिक रूपमा त नेपाल 46 सालकै सेरोफेरोमा छ। कौन सा सङ्घीयता आएको छ यहाँ?
धर्मनिरपेक्ष आएको छ र।
के छ? केही पनि छैन। अहिले पनि जे चलिराखेको छ तपाईँको सबै बाहुन, एकल बाहुनवादी तपाईँको दृष्टिकोणमा आधारित सत्ता चलिराखेको छ र जनैधारीहरूले यो देश लुटिरहेछ।
अब मैले सोध्नु खोजेको एउटा इम्पोर्टेन्ट प्रश्न चाहिँ के छ भने नि सर, निर्मल सर, के छ भने तपाईँ खसहरू चाहिँ साँच्चै मार्जिनलाइज भएको, साँच्चै तपाईँ किनारामा पुगेको, साँच्चै तपाईँहरूको हालत चाहिँ खराब भएको कुरा त खस र आर्य क्लस्टर जुन दिनदेखि भयो त्यो दिनदेखि भयो होइन,
हजुर, त्यही दिनदेखि त्यो हिजो त पनि थियो, तर त्यो थप बढेर गयो।
थप बढेर गयो होइन। के भन्छ अहिले अब मन्त्रीमण्डलै हेरौँ, धेरै टाढै जानु परेन
सबै चिजसम्म पिउनसम्म हेर्नुहोस् न, छोडिदिनु मन्त्रीमण्डलतिर।
होइन, तपाईँको राजदूतको कुराहरू हेरौँ, खस समुदाय त 17% हो बाबा, तर त्यो समुदाय चाहिँ आज यसरी मार्जिनलाइज हुनुको पछाडि ठुलो कारण चाहिँ कसरी भयो भन्नु त एकैचोटि त्यो त भएन नि, एकैचोटि भित्तामा त पुरानो नि त खसलाई।
त्यो त यो खस समुदायले चिनिया पनि छैन अझ त्यो। हजुर, यो भनेको मैले तपाईँलाई भनिहालेँ नि, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नेपालमा तपाईँलाई अर्को राम्रो इन्ट्रेस्टिङ कुरा भन्छु म। नेपालमा कम्युनिस्ट पार्टीहरू छन् जो वर्गीयता चाहन्छन् र आत्मनिर्णयको अधिकारसहित पहिचानसहित जात जाति सबैको लेभलमाथि उठ्नुपर्छ र देश बन्नुपर्छ भन्ने कम्युनिस्टहरू छन्। तर नेपालमा कम्युनिस्ट पार्टी छैन। किन छैन म तपाईँलाई भन्छु भने यसो हुनुको मुख्य कारण दुईटा छ। एउटा हिन्दू धर्म वर्णानुसार अनुसार त्यो ब्राह्मणवादी दृष्टिकोण अनुसार यो राज्य जात व्यवस्थापनको आधारमा निर्माण भएको छ, नम्बर एक। तपाईँ यहाँ जानुहोस्।
ए
दोस्रो कुरा यी दलहरूको निर्माण पनि जात व्यवस्थापनको आधारमा भएको छ। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि पार्टीको मूल नेतृत्वमा आदिवासी, जनजाति, दलित, खस गएको एउटा मात्र तपाईँ मलाई उदाहरण दिनुहोस्। एउटै पुष्पलाल थिए, तिनलाई पनि बाहुनले जानी जानी काङ्ग्रेससँग सहकार्य गरेर राजा फाल्नुपर्छ भन्ने एउटा एजेन्डाको आधारमा गद्दार भनेर कम्युनिस्टहरूले निकाले। अहिले जो कम्युनिस्टहरू छन् ती काङ्ग्रेस एमालेका लागि, काङ्ग्रेसका लागि भोट माग्ने कम्युनिस्टहरू छन्, राजावादीका लागि भोट माग्ने कम्युनिस्ट छन्। त्यसैले यिनीहरूको वर्ग चरित्र के हो भने हिन्दू ब्राह्मणवादी आधारमा, हिन्दू ब्राह्मणवादी सोचको आधारमा बनेको जात व्यवस्थापनको आधारमा पार्टीहरू पनि त्यस्तो छ। यी पार्टीले निकासै दिन सक्दैन, यो तपाईँ लेखेर राख्नुहोस्। त्यसैले यो राज्य व्यवस्था पनि त्यस्तो छ। केन्द्रमा हिन्दू धर्म छ, त्यसको मुनिपट्टि बाहुन छ र बाहुन केन्द्रित सत्ता यहाँ चलिराखेको छ। जे जति लुटपाट भइराखेको छ त्यसैको हितमा भइराखेको छ। अहिलेका टोटल तपाईँ राज्यका संयन्त्रहरू हेर्नुहोस् कसको नियन्त्रणमा छ, यो त तपाईँले भोग्नु भएको छ, सबै कुराहरू छ।
कार्यपालिका न्यायपालिका व्यवस्था ब्युरोक्रेसी होइन,
अब हेर्नुहोस् त्यस्तो छ। अहिले तपाईँले अस्ति, अहिले तपाईँलाई म अर्को कुरा पनि जोड्छु, जस्तो बालेन, हर्क साम्पाङ, अनि तपाईँको यो गोपी हमाल, अनि यतापट्टि के अरे तपाईँ कुलमान घिसिङ, यी राष्ट्रलाई माया गर्ने धर्मपुत्रका छोराछोरी हुन् र अहिले उनीहरूमाथि निरन्तर आक्रमण हुनुको कारण के हो भने बाहुनवादी सत्ताको स्वार्थमा कहीँ न कहीँ टर्सल सुरु भएको छ र भूकम्प गएको छ।
गोपी हमाल, कुलमान घिसिङ,
यिनीहरूले काम गर्यो भने आदिवासी जनजाति जाग्यो भने हाम्रो बर्मलुट गर्ने संसार तरासलमा धासिन्छ र हामी सिद्धिन्छौँ भन्ने कुराका साथ यिनीहरूले आफ्नो मुखिया सबैभन्दा असल, सबैभन्दा कलामा क्षमता भएको एकदम तपाईँको क्रूर शासक केपी ओलीलाई अहिले प्रयोग गरिरहेका छन्। यो सिङ्गो बाहुनहरूको प्रतिनिधि हो। यो एमाले काङ्ग्रेसको नेता प्रधानमन्त्री भन्दा पनि अहिलेको हिन्दू धर्मको र बाहुनहरूको अन्य मुख्य लिडर त्यही हो र उसैमाथि नियोजित रूपमा फेरि बारम्बार कोसिस भइरहेको छ। तर विडम्बना के हो भने यो देशलाई गणतन्त्र, धर्मनिरपेक्षता र यहाँसम्म ल्याउने तपाईँको प्रचण्डको पनि तपाईँको बाहुनकरण हुनु, हिन्दू धर्मकरण हुनु, तपाईँको हिन्दूलाई हिन्दूकरण हुनु नै यो विडम्बना हो।
गेरु वस्त्रै लगाइदिए नि,
त्यसैले अहिले हाम्रो यस्तो आइसके त्यस कारण अहिले हाम्रो पार्टीमा गम्भीर छलफल भएको छ।
दाउरा सुरुवाल गेरु वस्त्रमा आइपुग्यौँ नि त।
प्रचण्ड हिजोको प्रचण्डमा रहेन, अहिले पुष्पकमल दाहालमा परिणत हुनुभयो। सायद मेरो बुझाइमा थायी कमिटीको बैठक चलिराखेको छ, नयाँ ढङ्गले नेतृत्व अगाडि बढाउनुपर्छ, आदिवासी जनजातिले नै गर्नुपर्छ, त्यहाँ वर्षमान नारायण काजीहरूले नेतृत्व लिनुपर्छ भन्ने हामीले पनि प्रेसर गरेका छौँ। केही नयाँ चिज आउला भन्ने अपेक्षा छ। मैले त अहिले तपाईँको माध्यमबाट भने अहिले नेपालका आदिवासी जनजाति, दलित, महिला, खस कुनै पनि समुदायको नेपालका अहिलेका शासकहरूबाट, पार्टीहरूबाट मुक्ति सम्भावना छैन र यो व्यवस्थामा सम्भव छैन।
खस पक्का हो यो कुरा?
100% हो, म लेखेरै दिन्छु।
अनि त्यसो भने तपाईँ चाहिँ अहिलेको माओवादी पार्टीमा फेरि किन आबद्ध भइरहनु भएको छ त?
म आबद्ध यस मानेमा भइराखेको छु। महिला त मैले अब मूल केन्द्रमा फेरि पार्टी नै हुन्छ।
त्यो चौकी
अलिकति म तपाईँलाई सम्झाउँछु, राजनीतिको सबै केन्द्र भनेको पार्टी नै हो।
ओके ओके।
पार्टी र पार्टी भइसकेपछि राजनीति हुन्छ। यही पार्टीले हिजोदेखि यो मेरो त अभियान सुरु भएको छ, तर लबिङ पनि सुरु भएको छ।
अथवा तपाईँको जुन अभियान सुरुवात हुँदैछ,
तर म यो पार्टी यही एजेन्डामा हिजो सङ्घर्ष गरेको, तर मूल नेतृत्वको हिन्दूकरण भएर पतन भएको कारणले समस्या आएकोले मैले यो सोच्न बाध्य भएको, नम्बर 1।
ए
बुझ्नुभयो कि नै? यस मानेमा चाहिँ मैले
भनेपछि तपाईँको समुदायलाई चाहिँ यो पार्टीले चाहिँ किनारामा लागेको कारणले तपाईँले सोच्नु बाध्य हुनुभयो।
हामी मात्रै रहेनौँ कि यो मूल एजेन्डाबाट सबै उत्पीडित समुदायबाट टाढा भागेर दलाल पुँजीपति वर्गको सेवामा हाम्रो मूल नेतृत्व गयो भन्ने हो क्या कुरा बुझ्नुहोस्। त्यस कारणले अब यो पार्टीमा मैले दुई तिनवटा कुराहरू तपाईँलाई भने, जे जति कमजोरी उपलब्धि माओवादीकै आन्दोलनको कारण यहाँ पुगेको हो र हामीले नै बलिदान गरेको हो यो कुरा हो।
हामीले बलिदान गरेको,
यो कुरामा मेरो बुझाइ के यी सबै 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 मैले हजुर एकदम सबैले गऱ्यौँ, तर यसको मूल नेतृत्व माओवादीले नै गरेको थियो, हिजो प्रचण्डले नै गरेको थियो।
त्यसमा आदिवासी जनजाति त 13,000 चाहिँ शहीदहरू छन्, 17,000मा गऱ्यो।
तर प्रचण्ड अहिले गएर तपाईँको हिन्दूकरणको श्रृङ्खलामा यति माथि पुग्यो कि अब त्योभन्दा माथि जाने ठाउँ पनि छैन। यो अवस्थामा पुगेको कारणले नेतृत्वप्रति नै अब मेरो निष्कर्ष के हो भन्नुहुन्छ भने यो हिन्दूकरण भएको, यो हिन्दू बाहुनहरूले लुटी खाएको देशमा आदिवासी जनजातिहरू आफै स्वतन्त्र ढङ्गले अगाडि र आफ्नै सङ्गठन निर्माण नगरिकन अगाडि बढ्ने हो भने यिनीहरूबाट माग्ने कुरा भनेको त त्यो तपाईँको हाम्रोमा भन्छ कुन जनावरको खस्ला र खाउँला र भोग मेटाउँला भने जस्तो यो अवस्था सिर्जना झर्ला र खाउँला भने जस्तो अवस्था हो।
झर्ला र खाउँला।
त्यसैले बाहुनहरूबाट यो यहुदी जस्तो एउटा हिंसक समुदाय हो, यसले अन्य समुदायलाई कहिले पनि शान्तिसित तपाईँको आरामसित आफू आत्मनिर्भर बाँच्न दिँदैन, आपसमा लडाइराख्छ र लुटिराख्छ।
तर माओवादीले हिजो जनयुद्धको समयमा त तामसालिङ जनसरकार, किराँत जनसरकार, मगरात जनसरकार, यस्ता थारूवाट जनसरकार, कति जनसरकार थिए नि त।
हो।
दिन्छु हामी स्वायत्तता सहितको, पहिचान सहितको भूगोल, भाषा सबै कुराहरू अधिकार दिन्छौँ भनेको थियो, तर त्यो त भएन नि। फेरि तपाईँहरू भन्दै हुनुहुन्छ होइन यो कुरा गर्नुपर्छ र सच्चाएर आउनुपर्छ भन्दा जुन एक कुरा एकचोटि टेस्ट भइसकेको अथवा एकचोटि फेलर भइसकेको माओवादीलाई अब जनताले अथवा तपाईँको खस समुदायले अथवा आदिवासी जनजाति दलित उत्पीडित महिला समुदायले विश्वास गर्छन् त? गर्दैनन् होला नि त।
अब अहिले एउटा कुरा छ, यसमा विश्वास गर्ने दुई तिनवटा कुरा छ। माओवादीलाई विश्वास गर्ने भन्ने भन्दा पनि माओवादीसँग नयाँ पुनर्गठित र पुनर्जीवित गर्ने भनेका छौँ हामीले। पार्टी नयाँ बनायो भने जनताको विश्वास पार्टीप्रति मरेको छैन, किनकि आधारभूत रूपले खस समुदाय बाहेक अन्य समुदायले एक हदसम्म अधिकार प्राप्त गरेकै छन्। हामीले त खस बाहेक हामीले त खस आर्य यो बाहुनबाट छुट्टिनुपर्छ भन्ने माग मात्र हाम्रो पनि नयाँ माग होइन, यो अलग गर्नु पर्यो, हामीमा थप उत्पीडन सुरु भयो भन्ने कुरासँग रिलेटेड कुरा हो यो, होइन?
खस बाहेक
त्यसो भएको कारणले यो पार्टीले गर्न सक्छ भन्ने कुरामा मलाई एउटा कुरा के हो भने यो पार्टीले जस्तो दलित मुक्ति मोर्चा, तपाईँको आदिवासी मुक्ति मोर्चा, तामसालिङ मोर्चा, सबै मोर्चा बनाउँछ भने खस मोर्चा बनाएर त्यो पनि एउटा सङ्घर्षको सुरुवातको प्रतिबद्धता, खस मोर्चा गठन गरेर, खस राष्ट्रिय मुक्ति मोर्चा गठन गरेर आफ्नो भातृ सङ्गठन बनाएर खस अधिकारका लागि लड्छ भने, खस आयोग बनाउन पार्टी तयार हुन्छ भने यो पार्टीसँगै सहकार्य गरेर जानुपर्छ। हिजोका पश्चिमगामी शक्ति जस्तो माओवादी होइन, माओवादी नेतृत्वको पतन भएको हो, तर पार्टीको चाहिँ पतन हो भएको छैन।
अझै पनि तपाईँहरूको आश छ।
पार्टी जिउको त्युँ छ, मूल नेतृत्वको चाहिँ तपाईँको हिन्दूकरण भएर पतन भएको। त्यसैले हामी नेतृत्व फेरेर पनि यो पार्टीलाई फेरि पनि बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अब अन्तिममा बताउनुहोस्, तपाईँहरू जुन खस जनजागरण अभियान 2 भनिरहनु भएको छ होइन, यसलाई चाहिँ मूल रूपमा 1 2 3 गरेर भन्दाखेरि कसरी अगाडि जानुहुन्छ, कसरी सुरुवात गर्नुहुन्छ र यसको सेप ल्यान्डिङ होइन।
हजुर हजुर।
सुरुवात त जोसुकैले गरे, यहाँ कतिले गरे गरे, तर बिचैमा हराए, अब के कसले के पाए कसले के पाए भन्ने ठुलो आरोप छ होइन।
यो हराउने स्थिति छ।
तपाईँ नहराउनुहोस् भन्ने हाम्रो कामना हो।
हजुर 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 हजुरको कामना फलोस् फुलोस्।
अबको 15 वर्षपछि निर्मल धामी चाहिँ साँच्चै खस अभियन्ता क्रान्तिकारी थियो भनेर त्यो फोटो, त्यो इतिहास हामीले पढ्नु पाऊँ, हामी त्यति अपेक्षा गर्छौँ, त्यो शुभकामना दिन्छौँ तपाईँलाई, त्यो नहोस्। अब भनिदिनुहोस् खसहरूले के गर्नुपर्छ र खसहरू बाहेकको अरू उत्पीडित समुदायले तपाईँलाई कसरी सहयोग गर्न सक्छन्, ती कुरा भनिदिनुहोस्। त्यसपछि हामी च्याप्टर क्लोज गर्नेछौँ, कार्यक्रम बिटमा आउँछ।
ल म तपाईँलाई एउटा एकदम सरल भाषामा बुझ्ने गरी भन्छु। यसको सुरुवात भइसक्यो, हजुरले बुझ्नुभयो। अब यसको पतन हुन्छ कि हुँदैन, सिद्धिन्छ कि सिद्धिँदैन भन्दा यो वैचारिक बहस र प्रचारमा मात्र छैन, यो साङ्गठनिक रूपमा अगाडि बढिसक्यो। हामीले प्रवास विभागहरू गठन गर्न सुरु गरिसक्यौँ। अरूको जस्तो मिडियाबाजी मात्रै गरेर हामी यत्तिकै बसेका छैनौँ। अब म तपाईँलाई अर्को कुरा के भन्दैछु भने मैले आज मात्रै बिहान मेरो आफ्नै सामाजिक सञ्जालमा लेखेको छु, एक हप्ताभित्र माओवादीको मुख्य लिडरहरूसँग फाइनल वार हुन्छ, फाइनल निष्कर्ष आउँछ। यसरी बुझ्नुहोस्, यदि उहाँहरूले खस मुक्ति मोर्चा बनाउने र आन्दोलनको रूपमा पार्टीभित्र सहभागी गराउने स्थिति रह्यो भने यो पार्टीमा खस आयो, त्यो कमिटमेन्ट नेतृत्वबाट आयो र त्यहाँ गठन गरियो भने यो पार्टीमा बसिन्छ।
खस मुक्ति मोर्चा र खस आएको होइन, के त्यो चाहिँ मौखिक आउनु पर्यो लिखित?
मौखिक लिखित जे भए पनि भन्नुहोस् होइन, पहिलो कुरा त विश्वासको कुरा हो, लिडरहरूप्रति विश्वास छ। म त्यही कमिटीमा पनि भएको कारणले, किनकि त्यहाँ म एक्लै बस्दिनँ।
ओके ओके,
र यदि त्यसो भएन भने स्वतन्त्र मुक्ति मोर्चा गठन गरेकै छ, यसै मोर्चा यसलाई चाहिँ खस जागरण अभियानलाई चाहिँ अब खस मुक्ति समाज गठन गर्ने प्रक्रियाको अन्तिम चरणमा छौँ।
खस स्वतन्त्र मुक्ति मोर्चा।
तपाईँ बुझ्नुहोस् है, स्वतन्त्र मोर्चा गठन हुन्छ हुन्छ, यो त म यो पार्टीमा रहे पनि अर्कोलाई बनाउन लगाइन्छ र उनीहरूलाई अगाडि बढाइन्छ। दुईटा मोर्चा नै चाहिन्छ, पार्टीभित्र पनि चाहिन्छ, बाहिर पनि चाहिन्छ।
फेरि यो त तपाईँको बार्गेनिङ पोइन्ट त होइन कतै केही पाउनुलाई
के बार्गेनिङ, के कसलाई बार्गेनिङ?
माओवादीलाई
माओवादी के को बार्गेनिङ हुन्छ? बार्गेनिङ सार्गेनिङ केही पनि छैन। तपाईँ स्पष्ट दृष्टिकोण छ।
भनेपछि खस समुदायको उद्धारको निम्ति हो यो, खसको पहिचान, खसको भाषा धर्म संस्कृति स्थापना गर्नकै लागि हो यो।
यो खस समुदाय एकदम खस। बरु एउटा कुरा तपाईँ यो बुझ्नुहोस्, म मर्न तयार छु, तर यो विषयबाट म पछाडि ब्याक हुन्न। माओवादीसँग रिलेसन नै छैन। मैले भनिहालेँ नि, माओवादीमा पनि रहने आधार भनेको यदि प्रचण्ड चेन्ज भयो भने मात्रै म रहन्छु। फेरि तपाईँ यो ख्याल गर्नु होला, प्रचण्ड यही पार्टीको अध्यक्ष रह्यो भने म चाहिँ तपाईँको स्वतन्त्र खस मुक्ति समाज गठन गर्ने प्रक्रियामा म धेरै अगाडि बढिसकेको छु। यसको विधान बन्दैछ, यो बार्गेनिङको कुरै छैन। मैले खस समुदायलाई पनि आम रूपमा जानकारी गरिसकेको छु, म अगाडि बढ्छु।
भनेपछि प्रचण्डले राजीनामा दिनु पर्यो भन्ने हुनुहुन्छ तपाईँ,
प्रचण्डले राजीनामा दिनु पर्यो भन्ने त पार्टीभित्र भएकै छ, यो पार्टीको कुरा भयो।
भने नेतृत्व परिवर्तन गर्नुपर्छ।
नेतृत्व परिवर्तन गर्नुपर्छ भन्नेमा छ, त्यसमा एक म पनि हुँ, यसरी बुझ्नुहोस्। किनकि यो बाहुनवादी पार्टी भयो, कम्युनिस्ट पार्टी रहेन भन्ने हो के, हिन्दूवादी पार्टी भयो।
ए बाहुनवादी हिन्दू पार्टी
त्यो चाल त्यो गेरु वस्त्र लाउँदै लाउँदै अस्ति पानी लगेर पशुपतिमा गयो, यो सिद्धिसक्यो हो।
भैँसी पूजासम्म नि,
अब वर्ग चरित्र नै कम्युनिस्ट नरहिसकेपछि त्यो
भैँसी पूजादेखि लिएर धेरै छ त।
हो, वर्ग चरित्रदेखि नै नरहिसकेपछि त्यो पार्टीबाट, त्यसको नेतृत्वबाट खस समुदायको मुक्ति हुँदैन। यहाँ व्यक्तिगत रिस आएको कुरा, पार्टीप्रतिको कुरा पनि छैन, हुँदैन भन्ने मेरो निष्कर्ष हो। कुनै पनि समुदाय, मैले सारमा तपाईँलाई भनेकै छु, कुनै पनि समुदायको मुक्ति चाहिँ बाहुन भएको सङ्घ संस्था पार्टीबाट सम्भव छैन, 100% छैन, म लेखेर दिन्छु।
ओके बुझियो त्यो त पक्का। यो चाहिँ भनेपछि जो जो आदिवासी खस
अब यिनीहरूले के गर्ने, कसरी जाने, म तपाईँलाई थोरै भनिहाल्छु।
ओके ओके
अब एउटा कुरा हो, आदिवासी जनजाति, दलित र खस महिला, पिछडा वर्ग, उत्पीडित जोसुकै समुदायले तुरुन्तै एकाकार भएर संयुक्त आन्दोलनको रूपमा आदिवासी सिर्जना गर्नुपर्छ।
र मधेसको पिछडा वर्ग
र यसको सुरुवात हामीले अस्ति 22औं विश्व आदिवासीको दिवसबाट एउटै मञ्चबाट सबैले कमिटमेन्ट गरेका छौँ। यी पनि कस्तो छ फेरि तपाईँको भन्नुहुन्छ भने, यी जागिरवाला तपाईँको मुक्ति मोर्चाहरू एउटा छ, एउटा स्वतन्त्र मुक्ति मोर्चा छ। यी पार्टीबाट पालित पोषित भएका, एनजिओ आइएनजिओबाट पालित पोषित भएकाहरूको भरोसा छैन। यिनीहरू गुजाराका लागि गरिरहेछन्, कुराका लागि कुरा उठाइदिने र डलर खाएर त्यतै हराउने मान्छेहरू छन्, बार्गेनिङ गराउने, बार्गेनिङ गराउने, बार्गेनिङ गराउने।
अथवा बार्गेनिङ, भविष्यमा यो मलाई यो पद राख, उता पद राख, टिकट देऊ होइन,
अब यो विदेशी दलालहरूको पनि पैसा अनावश्यक छ, यो कहाँ फाल्नु भएको छ र यस्तै यस्तै मुर्गा खोजेर खुवाइरहेछ। वास्तविकतामा वास्तविक भूमिपुत्र भएका हामी जो जिरो ग्राउन्डबाट स्ट्रगल गरेर यहाँ अधिकारका लागि पुगेका छौँ, ती एक ठाउँमा उभिएर तपाईँ यति मान्नुहोस् न, ल मान्नुहोस्, खस समुदायको जनसङ्ख्याको म बढी पनि भन्दिनँ, तपाईँको 30% खस समुदायले 30% आदिवासी जनजाति दलितका मान्छेहरूले आफ्नो घरबाट उठ्ने हो भने यहाँ खुट्टो टेक्ने ठाउँ हुँदैन, यहाँका शासकहरू छिटै भाग्छन्, मिनेटमा भाग्छन्।
मिनेटमा भाग्ने रे।
तपाईँको यो शेख हसिनाको जति पनि टाइम पाउन्न यसले, यिनीहरूले भाग्ने भन्दा त यिनले काटछाट लगेर उता दुईवटा देशको बनाइसकेको छ बाहुनहरूको अधिकांशको। त्यो यहाँ यिनलाई थाहा छ यो देश यहाँका देशको, यिनीहरूले के भन्छ यो के अरे ग्रिन कार्ड पिआरसिआर बनाइसकेका छन्।
के भन्नुभयो सर फेरि एकचोटि भन्नु।
यिनीहरू यहाँकै नागरिक होइनन्, अधिकांश बाहुन त्यतापट्टि उन्मुख भएका छन्। अब यिनीहरू भाग्नलाई त के छ र, उहाँ गएर नागरिकको रूपमा बस्नलाई एउटा प्लेन बुकिङ गरेर यी स्वाट्टै हिँड्छन्, देश त यिनकै हातमा छ, उता उतै छन्, त्यो कुरा बुझिया छ यिनले।
छोराछोरी बुहारी उतै छ, परिवार सबै भनौँ न, परिवारको सदस्य
अब यति पनि बुझ्नुहोस्, तपाईँको नेपालको ब्याङ्कमा यिनले पैसा राख्नै छोडिसके।
यो कुरा त उनीहरूकै सबभन्दा धुर्त र चलाक दलाल नजिकको कारोबार गर्ने दुर्गा प्रसाईलाई थाहा छ। ऊ भनिराखेकै छ यसको पैसा यहाँ छ। दुर्गा प्रसाई यिनीहरूसँग सङ्गत गरेको, यिनीहरूबाट रुष्ट भएको एक मान्छे हो नि त, ऊ एउटा पात्र हो।
तर त्यो त फेरि नाटक पो हो पनि भन्दैछन् हौ, छटमा बेसी जस्तो दुर्गा प्रसाईलाई त यसो चलाएर।
के नाटक? दुर्गालाई चलाएको होइन, दुर्गा बेकुफ हो। यो दुर्गा के गर्नुहुन्छ भने यो सारा धन्दा गर्दा गर्दा ऊ पनि थकित भएर के गरेर हुन्छ भन्ने विकल्प हो। ऊ पनि सन्तुष्ट छैन। यो बाहुन संसारमा बाहुन र यहुदी सन्तुष्ट भएको इतिहासै छैन। तर यो कुरा चाहिँ हामीले क्लियर हुनुपर्छ, आदिवासी जनजाति दलित र आधारभूत वर्गको मान्छेहरूले चाहिँ यस्ता मान्छेको पछाडि चाहिँ दौडिनु हुँदैन।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि हाम्रो आदिवासी, तपाईँ खस समुदायको पर्नुभयो, हामी आफ्नो आदिवासीको, म जो अन्तर्वार्ता जो ठिक छ अन्तर्वार्ता लिने क्रममा होइन, अनि हाम्रो यो आदिवासी भन्नेहरू त काङ्ग्रेस, एमाले, त्यो के के अर्को होइन माओवादी, राप्रपा भन्दै पुरै कुदिराखेको छन् त।
हजुर, हामी पनि आदिवासी हो।
फेरि त्यहीँबाट उद्धार मुक्ति हुन्छ भन्दैछन्। हाम्रो 20औँ वर्ष गयो, 30औँ वर्ष गयो, अब के गर्ने, कहाँ छैन उपाय भन्ने पुरै रुने कराउने रुन्चे अनुहार भएर त्यो भन्छन् फेरि।
अब यस्तो हुन्छ, यी भनेका के हुन् भने बाहुनहरूले पालेका बयर बोका हुन् क्या। त्यसको बिउ बिजन रहिराखोस् भनेर बयर बोकालाई जसरी मान्छेले नयाँ राम्रो मिठो दाना खुवाउँछ नि, त्यो दाना खुवाइसकेपछि त्यो बोका, ती बयर बोका, किनकि आदिवासी जनजातिको वंश त चाहियो।
ए बयर बोका
एक आधुनिक बयर बोका बेच्नका निमित्त त्यसलाई दाना पानी खुवाइन्छ नि, किनकि आदिवासी जनजाति दलितको नाममा त्यो तपाईँलाई थाहा छ नि त, हुम्लाको जुम्लाको स्याउ भनेपछि वाट्टै बिक्री हुन्छ नि। अनि देखाउनु परेन, यी तपाईँको यहाँका आदिवासी जनजाति खस उत्पीडित समुदाय देखाउनु, यी तपाईँको समुदायको यसलाई मन्त्री बनायो नि, के चाहियो तपाईँहरूलाई योभन्दा, यी महिलालाई राष्ट्रपति बनायो नि। यो बेकुफ ठगी खाने बाहुनहरूको धन्दामा यसरी नेपाली समाज मलिएको छ यो 250 वर्षको इतिहासले। यसलाई हामीले क्रस गर्न सकेनौँ भने हामी अन्तत हामी सिद्धिन्छौँ र यो हाम्रो लोभ भएर जान्छ है फेरि। अब त्यसपछि यिनी बाहुनले के गर्छन् भने मल्टिनेसनल कम्पनीहरू ल्याउँछन्, यहाँ ठुल्ठुलो विदेशीहरूका कम्पनी चल्छन्। हामी चाहिँ पिठमा पेलिएर रोएर बस्नु भएको कुनै विकल्प छैन। त्यसैले एकचोटि हामी सबैले एकमुष्ट भएर यो आफ्नो माटोलाई, आफ्नो समुदायलाई, आफ्नो वर्गलाई सम्झेर जुरुक्क उठेर मर्ने हो। म तपाईँलाई भन्दैछु, म कुनै पनि आन्दोलनको फर्स्ट मर्न तयार छु। म झन् एकदम मर्न हिँडेको मान्छे, अहिले पनि मलाई विश्वास छ पहिलो मोर्चामा म आफै कमान्डिङ गरेर जान्छु। तर यहीँबाट म अपिल गर्छु, आदिवासी जनजाति दलित महिला जो पनि उत्पीडित समुदाय हुनुहुन्छ, तपाईँहरू एक एकजना छोरालाई तपाईँको जीवनको 5% ल तपाईँ कुखुरा खुवाउने दानालाई मात्रै तपाईँको यो आफ्नो मुक्तिका निमित्त खर्च गर्नुहोस् त ल, देश कहाँ पुग्छ भने
के हुन्छ नेपालमा? कुखुरालाई दाना खुवाउने,
दाना खुवाउने खर्च मात्रै तपाईँ गर्नुहोस् त, अरू केही नगरिदिनुहोस् ल। मोर्चामा लडेका लड्ने छोराहरूलाई पानी मात्रै खुवाउनुहोस् त ल, एक मिनट मात्रै छोराछोरीलाई, आफ्ना छोराछोरीलाई पानी खुवाएर लड त बाबु भन् त, हिजोको आफ्नो विरासतलाई सम्झेर एकचोटि हामी काठमाडौँ उत्रेर हेरौँ त कति मिनट टेक्छन् भने कसले रक्षा गर्छ?
छोराछोरीलाई भनौँ न,
भएभरको जनसङ्ख्या भएको आदिवासी जनजाति सुतिराख्ने अनि बाहुनले लुट्दैन, रातभरि सुत्ने अनि चोरले गर्छ, चोरको हातमा चाबी दिए के हुन्छ?
खस सुतिराख्ने, दलित सुतिराख्ने,
खा लुट भनेर घरभित्र चोरलाई पठाउने, आफू आनन्द जाँड खाएर मात्रै सुत्ने, अनि बाहुनले नलुटेर अरूले लुट्छ। बाहुनलाई गाली गरेर मात्रै छैन, हामी पनि सचेत हुन जरुरी छ।
मकैबारीमा बाँदरलाई गोठाला राखे जस्तो भयो।
एकदम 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 हो, चोरलाई चाबी दिनु भनेको र बाहुनलाई यो संविधान दिनु एउटै कुरा हो। यो संविधान भनेको बाहुनहरूको तपाईँको यो के हो भन्नुहुन्छ भने रङ्गमञ्च हो क्या। हेर्नु न कस्तो मजाले रमाइलो, ऊ बाहुन गयो ऊ आउँछ, ऊ गयो ऊ आउँछ। फेरि अस्ति तपाईँले हेर्नुभयो नि यो आदिवासी जनजाति ठुलो आन्दोलन हुन्छ भनेर यो टिआरसी विधेयकले यिनीहरूको अनुहार हेर्नु भने हामी एक ठाउँमा उभियौँ भनेर फोटो देखाएका हुन्, किनकि राष्ट्रिय सङ्कट आउँदैछ। यसो भएपछि त हामी, अनि त्यसो भएपछि के हुन्छ, के अरे काङ्ग्रेसको आदिवासी अल्झ्याउनु पऱ्यो, अनि तपाईँको यताको यो एमालेको अल्झ्याउनु पऱ्यो, माओवादीको राप्रपाका यी भयभरका आदिवासी जनजातिहरूलाई अल्झ्याइसकेपछि त थोरै स्वतन्त्र हो भन्ने अलि पर रहन्छन्, टाठो बाटो आफू जस्तो धर्मपुत्र राखेका जनजाति यता ल्याइसकेपछि उनीहरूले नै फेरि के भन्छ भने लेट हुँदैन भनेर उत्पीडन गर्छ। यो खतरा आउँदैछ भन्ने बुझेर यो टिआरसी छिटो पास गर्दैछु भने यो मन परेर होइन। फेरि पनि गरेकोमा केपी ओलीलाई जीवनमा एक पोजिटिभ काम गरेको धन्यवाद। अब केपी ओली त एउटा राष्ट्रिय ठग नै हो होइन, उसको तपाईँले हेर्नु न के गरेको छैन तपाईँ महाकाली
ए राष्ट्रिय ठग हो केही बेली होइन। अहिलेको प्रधानमन्त्रीले त्यसो भन्नुहुन्न होला।
तपाईँले हेर्नु भएन अस्ति अदालतले गिरिबन्धु टी स्टेटको बारेमा दोषी ठहर गरेको छ, प्रधानमन्त्री बन्न मिल्छ कानुन त? यो देश बाहुनको कानुन चल्या भएर हो, नत्र वास्तविक कानुनमा मिल्छ त्यो? तपाईँ जस्तो एउटा बुझेको पत्रकारले कसरी होइन भन्नुहुन्छ? ल तपाईँ मान्नुहोस्, महाकाली सन्धिदेखि यहाँसम्म गरेका यति वो पनि अब अहिलेका यो ट्रङ्क यो कुलमान घिसिङलाई हेर्नु त, यो प्रधानमन्त्री पुरा लगाएर जनताले चाहिँ तपाईँको ठिक गरिरहेको छ भन्छ, देश उज्यालो बनाएको छ। कुलमान घिसिङ एउटा यो भूमिपुत्रको छोराले यति राम्रो काम गरिरहेको छ, राष्ट्रको बाहुनको प्रति चाहिँ पुरै हिट गरिरहेछ। त्यसमा अहिले बोलेको एउटा माओवादी मात्रै पोजिटिभली बोलेको छ, अरू कसैले मुख खोल्या देख्नु भएको छ माओवादी बाहेक? त्यो पनि माओवादी पनि हिजोको विरासतको ढङ्ग हिङ नभनी हिङ बाग्ने टालो जस्तो भएर बोलिदिएको, वास्तविक बाहुनहरू बोलेको छैन नि त्यहाँ।
एकाध बाहुन साथीहरू त बोलेको नबोलेकै भन्नु, माओवादी पार्टी त्यस्तो छ।
अब अर्को कुरा नगरौँ फेरि।
त्यसैले गर्दाखेरि के हो भन्नुहुन्छ भने जबसम्म यो देश जात व्यवस्थापनको आधारमा र हिन्दू ब्राह्मणवादी दृष्टिकोणको आधारबाट जबसम्म यो देशमा आदिवासी जनजातिहरूले आफैले सङ्घर्षको मैदानबाट आफ्ना अधिकारहरू स्थापित गर्यो मागेर सम्भव पनि छैन। यो बेकार कुरा विगतकाहरू यो माग्दै खाँदै थाकेपछि अन्तत उही काङ्ग्रेसमा उही एमालेमा जाने कारणै थियो। जुरुक्क हामी उठ्नुपर्छ।
तपाईँले अन्तिममा, मैले अन्तिम दुईवटा चोटि भनिसकेँ, अहिले बालेन हर्क साम्पाङहरूले जुन काम गरेको एउटा तपाईँले छास्स मात्र भन्नुभयो, अलिक एलाबोरेट गर्नु भएन। बालेन हर्क साम्पाङलाई पनि यिनीहरूले आक्रमण गरेको छ भन्ने खालको जुन सङ्केत दिनुभयो त्यो चाहिँ के भनेको भन्नुहोस् त।
त्यो भनेको उनीहरूले राष्ट्रप्रति जनताप्रति अनेस्टली काम गरेको कुरा बाहुन समुदायलाई मन परेको छैन। त्यो गर्यो भने बाहुनवादी सत्ता खतमचिन्छ, उनीहरूको सत्तामा खतरा आयो।
ए बालेन र हर्कले राम्रो काम गर्दाखेरि
हो, बालेन हर्क तपाईँको यो उता के अरे तपाईँ कुलमान घिसिङ अनि गोपी हमाल, यी मान्छेहरूले के गर्यो भने अनेस्टली आफ्नो, यिनीहरू त आधारभूत भूमिपुत्र हो नि त, यिनले राष्ट्रप्रति माया गरे, यिनीहरूसँग राष्ट्रियता छ, बाहुनसँग राष्ट्रियता छ।
कुलमान घिसिङ, गोपी हमाल फेरि मिलेका पनि मिलेको रहेछन्, एकजना उतातिर खस, एकातिर जनजाति, अर्को चाहिँ फेरि मधेसीमा,
एकदमै हो, एकदमै। यो देश तपाईँले एकचोटि मात्र, म बढी भन्दिनँ, 1-1.5 वर्ष मात्र आदिवासी जनजातिले चलाउने हो भने यो देशमा संसारको सबैभन्दा उत्कृष्ट देश बन्छ। प्रकृतिले यति मिलेको देश दुनियाँमा काहीँ छैन। यो त यस्तो कङ्गाल देश, यति खतम, यसको इमेज, राष्ट्रिय इमेज यसरी गुमायो बाहुनहरूले। अब यी बाहुनहरूलाई राष्ट्रको माया छैन। तपाईँले हेर्नु न कस्तो कुरा गर्नुहुन्छ, यो देश बनाउने बेलामा बाहुनको भूमिका छ काहीँ? अनि उसलाई माया हुन्छ, धौ आमालाई आमाको जति माया हुन्छ। रियल पीडा तपाईँले त्यहाँबाट हेर्नुहोस्। त्यसैले मैले अलिकति तपाईँले भन्नुभयो यो केपी ओलीलाई ठग भन्यो भन्नु, उनीहरूले राष्ट्रप्रति गरेका गद्दारीहरू जनताले नजिकबाट हेरे, इतिहास साँची छ। तपाईँले हेर्नुभयो भुटानी शरणार्थीदेखि यहाँसम्मका यी ठुल्ठुला काण्डहरू कसका नाम जोडिन्छन्, यति ओम्नी टेरामेक्स, यी यो एउटा रामायण, यो उही बन्छ, एउटा यो पुस्तक बन्छ। अब त्यतापट्टि नजाउँ किनकि ऊ पचाइसकेको छ। तर हामी पनि यस्तो लाचार मान्छे छौँ जो जानी जानी चुप लागेर बसेका छौँ। अहिले हो, अहिले अब मैले तपाईँलाई भने हामी पनि आजैकै मितिदेखि सम्पर्क यो मिडियामा त बोल्ने कुरा छँदैछ, हाम्रो पनि मिडियाबाट मात्रै कराउने, मैदानमा नजाने, एकचोटि जुरुक्क उठेर हामी मैदानमा नजानुन्जेल अन्त्य हो सँग एक ओरिएन्टेड भएर हामी पनि मैदानमा गएनौँ भने हाम्रो स्थिति पनि त्यही हुन्छ।
जसको कारणले गर्दाखेरि यो स्थिति भोगिराखेको छौँ। सङ्कल्पसित एक्सन ओरिएन्टेड भएर
हिजोको त तपाईँले भने जस्तै। अनि के गर्ने भने थाक्यो, उमेर पनि गयो, बुढो हुँदै जाँदा मान्छे भन्छ नि, तपाईँको एउटा कुरा याद छ, यो 15देखि 30 वर्षसम्म मान्छे कम्युनिस्ट हुन्छ, उमेर जाँदै गएपछि त्यो काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ, किनकि त्यो गन्थन मन्थन गर्ने अनि रिटायर लाइफमा भएपछि कथा व्यथा गर्ने हुन्छ। त्यसैले हामी एकचोटि आदिवासी जनजातिहरू सबै उत्पीडित समुदाय, खस समुदाय आफ्नो ठाउँमा डटौँ। यो बाहुनवादी सत्ता यहाँ नेपालमा तपाईँले लोकतन्त्रको नाममा जे सत्ता गणतन्त्र छैन, यहाँ तपाईँको यो हिन्दू ब्राह्मणवादी सत्ता छ। यो सत्ता नढालेसम्म हामीले मुक्ति पाउने कुनै सम्भावना छैन। यसको उदाहरण भनेको तपाईँले जर्मनलाई लिनुहुन्छ, त्यहाँ के थियो भने जर्मनको पालामा तपाईँ हिटलरलाई हेर्नुहोस्, जर्मनमा नेसनल सोसलिस्ट पार्टी थियो, त्यो पार्टीको नाम चाहिँ त्यस्तो नाम थियो, तर त्यहाँ तलको पिउनदेखि प्रधानमन्त्रीदेखि सबै यहुदीहरू मात्र हुन्थे। त्यसपछि हिटलरको जन्म भएको, नाजी पार्टी र हिटलरको जन्म भएको।
नाजी पार्टी
त्यसपछि त्यहाँको नाजी वास्तविक भूमिपुत्रहरूले विद्रोह गरेर 60 लाख यहुदीहरू माऱ्यो, कति लखेटे त त्यसमा तपाईँको त्यसपछि महान जर्मन त्यत्तिकै बनेको होइन। यदि महान नेपाल बनाउने हो भने नेपालका आदिवासी जनजातिहरूले पनि समयमा सोच्नु पर्यो, बिउज्नु पर्यो, कम्तीमा बेलुका जाँड खाएर आनन्द लट्ठिने कामबाट चाहिँ मुक्त हुनु पर्यो। जीवनको तपाईँ 1 घन्टा आदिवासी जनजातिले सँगै 1 घन्टा टाइम दिने भने नेपाल त कहाँ पुग्छ पुग्छ। तपाईँ टाइमको हिसाबले हेर्ने हो भने 1 घन्टा मात्रै ल जुरुक्कै आज म यो देश चेन्ज गर्न जान्छु भनेर घरबाट मात्रै निस्कियोस् त ल।
र कुखुराको चारो खाने, तपाईँले भन्नुभयो नि जुन शब्द, 1 घन्टा समय र कुखुराको चारो खाने खर्च,
हो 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 खर्च मात्रै लगानी गर्नुहोस् ल, खर्च मात्रै 1 घन्टा समय दियो भने यो देश उलट पुलट हुन्छ।
कुखुरालाई चारो खाने खर्च र 1 घन्टा समय।
त्यो दुर्गा प्रसाईको हावादारी कहाँ कहाँ बाहुन साहुन खोजेर यी काहीँ अब त्यो लागेको टाँट पल्टेको घाटा यो राजाले केही गरिदिन्छ कि भनेर खालि मिडियामा चाहिँ गरे जस्तो होइन। यसका लागि अब मैले तपाईँलाई भन्छु, म जस्तै जस्तो तपाईँको मैले म आफू जस्तै त अहिले कम्पेरिटिभली त्यो भन्न मिल्दैन, जस्तो हर्क साम्पाङहरू, तपाईँको यो बालेनहरू, गोपी हमालहरू, उहाँहरूले पनि एक ठाउँमा उभिने राजनीतिक नेतृत्व गर्ने, उहाँहरू पनि अहिले पार्टी होइन, उहाँहरू एउटा मेयर मात्रै हो, उहाँहरूले पनि साङ्गठनिक राजनीतिक रूपमा एकीकृत हुने र नयाँ देश बनाउने सङ्कल्पसहित तपाईँ हामी सबै जुट्यौँ भने मलाई लाग्छ आगामी भविष्य नेपाली जनताको सुन्दर छ, यो देश सुन्दर छ, यो देशलाई माया गरौँ, अगाडि बढौँ।
ओके, बालेन
अब तपाईँले पनि यी सब यावत विषयवस्तुहरू राख्ने मौका तपाईँको चर्चित मिडिया मार्फत दिनुभयो। तपाईँ आफै पनि आदिवासी समुदायको एकदम भूमिपुत्र भएको कारणले, म पनि त्यस्तै भएको कारणले मेरा कुराहरू चाहिँ मुख्य गरी आम खस समुदायसँग आदिवासी उत्पीडित समुदायसम्म पुर्याउने जो अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि, तपाईँको यो मिडिया टिमलाई पनि म मेरो व्यक्तिगत तर्फबाट, खस समुदायको तर्फबाट, खस जागरण अभियान नेपाल टूको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
तपाईँलाई।